नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। अन्ततः सरकारले समस्याग्रस्त सहकारी संस्थाहरूका साना बचतकर्ताको रकम फिर्ता गर्न सुरु गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले पहिलो चरणमा कान्तिपुर सहकारीका 215, शिव शिखर बहुउद्देश्य सहकारीका 156 र पशुपति सहकारीका 7 जना गरी कुल 378 साना बचतकर्ताको रकम फिर्ता गरेको छ। लामो समयदेखि अल्झिरहेको यो समस्या समाधानको दिशामा महत्त्वपूर्ण र सकारात्मक कदम हो। सरकारले सुरुमा साना बचतकर्ता र पछि ठूला बचतकर्ताको रकम फिर्ता गर्ने जनाए अनुसार नै काम गरिरहेको छ। बचत फिर्तासँगै ऋण असुली प्रक्रियालाई पनि तीव्रता दिइएको छ। समस्याग्रस्त सहकारीहरूमा 76,000 भन्दा बढी बचतकर्ताले करिब 46 अर्ब रुपैयाँ पाउन बाँकी छ। तीमध्ये अधिकांश साना बचतकर्ता छन्। लामो समयदेखि संसद र सडकमा राजनीतिक मुद्दा बन्दै आएको यो समस्या अब समाधानतर्फ उन्मुख भएको देखिन्छ। सामान्य नागरिकको मेहनतको कमाई हिनामिना हुँदा उनीहरूले ठूलो पीडा बेहोर्नु परेको थियो। त्यसैले सुरुमा साना बचतकर्ताको रकम फिर्ता गरेर सरकारले बोल्न नसक्ने समूहलाई न्याय दिन खोजेको छ। अब सरकारले साना ठूलो सबै बचतकर्ताको रकम उचित तरिकाले फिर्ता गर्नुपर्छ र बचत हिनामिना गर्ने, दुरुपयोग गर्ने तथा ऋण नतिर्नेलाई कडा कारबाहीको दायरामा ल्याउनुपर्छ। यो प्रक्रिया पारदर्शी, छिटो र न्यायपूर्ण बनाउन सकेमा सहकारी क्षेत्रमा रहेको अविश्वास हट्नेछ र नागरिकले राज्यप्रति विश्वास फर्किने मात्र होइन, तीन खम्बे अर्थनीति अन्तर्गतको धर्मरायको सहकारी क्षेत्र पुनः लयमा आउन सक्छ। अब न्युज 8 का हेडलाइन्स। संवैधानिक प्रावधान मिच्दै राजसभा सांसदले संसदमा प्रश्न उठाएपछि चौतर्फी आलोचना। प्रस्तावित प्रधान न्यायाधीश शर्मा प्रकरण पेचिलो, बारदेखि कानूनका जानकारहरूको कडा विरोध।
एउटा स्टेटमेन्ट दिनुभएको छ, त्यो स्टेटमेन्ट हो। राजनीति नै गर्न खोज्नु भएको न्यायमूर्तिहरूले हो भने कोर्ट खोलेर आउनु।
संविधान संशोधन गर्न भन्दै सरकारले देखाएको सक्रियतामा दलहरूले उठाए शङ्का मिश्रित प्रश्न। राजनीतिक स्टन्ट नगर्न कंग्रेस सभापति गगन थापाको चेतावनी।
मैले यस्तो यस्तो गर्न खोजेको थिएँ, फलान फलानले मलाई गर्न दिएन भन्ने सोच राखेर संविधान संशोधनको बहस गरिएको हो।
शक्ति सङ्घर्षका बीच बसेको एमाले सचिवालय बैठकमा केपी ओलीको रणनीतिक मुभ, पूर्व राष्ट्रपति भण्डारीलाई सदस्यता दिने निर्णय, नेतृत्व विरुद्धको घेराबन्दीमा रोचक मोड।
र अब बैठक 8 गते 11:30 बजे सुरुवात हुन्छ, निरन्तरता।
सरकारले सुकुम्बासी बस्तीमा डोजर लगाएपछि देशभरका भूमिहीन र अव्यवस्थित बसोबासी आन्दोलित। सरकारलाई 12 बुँदे मागपत्र बुझाइँदै सशक्त आन्दोलनको घोषणा।
सुकुम्बासीको परिचय राज्यले के गर्छ भन्दा 3 पुस्तासम्म जग्गा नहुने भन्छ। बा बाजे आफ्नो नाममा जग्गै नहुने सुकुम्बासी।
र आइसिसी विश्वकप लिग 2मा स्कटल्यान्ड विरुद्ध 6 विकेटको जित निकाल्दै नेपाल पाँचौं स्थानमा। आगामी खेल जित्नै पर्ने दबाव कायमै, सन्दीपले बनाए ऐतिहासिक विश्व कीर्तिमान। हामी निरन्तर न्युजमा छौँ। सर्वोच्च अदालतले गरेको फैसला विरुद्ध प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीले संवैधानिक प्रावधान विपरीत टिप्पणी गरेपछि यसले गम्भीर बहस सृजना गरेको छ। संविधानले नै विचाराधीन मुद्दामा संसदमा कुरा उठाउन नपाइने प्रावधान प्रष्ट पारे पनि राजसभा सांसदहरूको दम्भका कारण न्यायपालिका र कार्यपालिकाबीच शक्ति सङ्घर्ष चर्किने देखिएको छ। यति मात्र नभई सर्वोच्च प्रशासनले चालेको कदम विरुद्ध पनि नयाँ चरणको बहस सृजना भएको छ। एक रिपोर्ट। संवैधानिक परिषदले प्रधान न्यायाधीशका लागि डाक्टर मनोज शर्माको सिफारिस गरेपछि न्यायपालिकाभित्रै खाले बेचैनी र नेपालको न्यायिक प्रक्रियामाथि ठूलो घात भएको देखिन्छ। जे गर्दा पनि परम्परा तोड्दै क्रमभङ्गतासहित परिवर्तनमा जुटेको जवाफ दिने रासपाले संवैधानिक सर्वोच्चतामाथि नै प्रहार गर्न थालेपछि यसबारे अनेक प्रश्नहरू उठ्न थालेका छन्। रासपाका सांसदद्वय यज्ञमणि न्यौपाने र समीक्षा बास्कोटाले सर्वोच्चमा विचाराधीन अवस्थामा रहेको मुद्दाबारे सार्वजनिक बहस छेडेका हुन्।
सर्वोच्च अदालत सम्माननीय कामु प्रधान न्यायाधीश श्री सपना प्रधान मल्लज्यूको आदेश भन्ने एउटा आदेश अहिले मिडियामा छरपष्ट आएको छ। माननीय न्यायाधीशहरू र सम्माननीय न्यायाधीशहरूलाई हामीले सम्मान गर्ने भनेको विधि नियम पद्धति बमोजिम न्याय सम्पादन हुन्छ भन्नका लागि हो। आज अदालतको यो सक्रियता देख्दा मलाई लाग्छ सक्रियता कहाँ हुनु पर्थ्यो? सर्वोच्च अदालतमा 27,000 भन्दा बढी मुद्दा छन्, खोइ न्यायिक सक्रियता?
आफैले प्रधान न्यायाधीश, कायम मुकायम प्रधान न्यायाधीशले डेलिगेसन बोलाएर रिट दरपिट भएका रिटहरूलाई दर्ता गर्ने आदेश दिनु कतिको न्यायोचित हो, यो हामीले छलफल गर्नै पर्छ। उहाँले कानुन दिवसको दिनमा गएर सम्मानित सर्वोच्च अदालतको न्यायमूर्तिले कानुन दिवसको दिनमा गएर पब्लिकली एउटा स्टेटमेन्ट दिनुभएको छ। त्यो स्टेटमेन्ट हो, लडाइँ अझै बाँकी छ। कोसित लडाइँ बाँकी छ? उहाँ त न्यायमूर्ति हो। यदि उहाँले सरकार सत्तासित लडाइँ अझै बाँकी छ भन्नुभएको भए मैले त्यो दिन स्मरण गर्न चाहन्छु जुन दिन म कानुनको विद्यार्थी हुँदा पहिलो चरणमा यो खेद छ भन्दै गर्दा अदालतमा दलीय हस्तक्षेप भएको र न्यायमूर्तिलाई यहीँबाट उहाँकै कामरेडको भाषामा म के बुझाउन चाहन्छु भने राजनीति नै गर्न खोज्नु भएको न्यायमूर्तिहरूले हो भने कोर्ट खोलेर आउनु होला न्यायमूर्ति, हामी तयार छौँ।
राजसभा सांसदले नेपालको संविधानको धारा 105 को ठाडो उल्लङ्घन गरेका हुन्, तर उनीहरूले सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लमाथि व्यक्तिगत टिप्पणी गर्दै कालो कोट फुकालेर राजनीतिमा आउन चुनौती नै दिए, जुन कुरा विवादको चुलीमा पुग्न थालेको छ। यता यस्तो प्रश्नपछि विपक्षी दलहरूले आपत्ति जनाएका छन्। के छ संविधानमा? नेपालको संविधानको धारा 105 मा बहसमा बन्देज भन्ने शीर्षकमा भनिएको छ, नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनाको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा संघीय संसदको कुनै सदनमा छलफल गरिने छैन। यसरी संविधानले नै न्याय सम्पादनको क्रममा देखाएको सक्रियतामाथि टिप्पणी गर्न बन्देज नै लगाएका बेला राजसभा सांसदहरूले गरेको टिप्पणी संविधान विपरीत देखिन्छ, जसमा प्रतिनिधि सभाका सभामुख डीपी अर्यालले समेत विवेकको प्रयोग नगर्दा प्रश्नहरू थप पेचिला बनेका छन्। यद्यपि महाअभियोगको प्रस्ताव अघि बढेका बेला भने न्यायाधीशको आचरणको विषयमा बोल्न पाइने व्यवस्था संविधानमै प्रष्ट पारिएको छ, जुन विषय अन्य कानून निर्माण गरेर संविधानमाथि कुनै खेलवाड गर्न सकिन्न। संविधान नै मूल कानून भएकाले संविधानले तोकेको दायरा मिच्दा सभामुखले देखाएको रहस्यमयी मौनतामाथिको बहस समेत चर्किएको छ। सर्वोच्च प्रशासनको भागाभाग। सर्वोच्च अदालतकी कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले प्रस्तावित प्रधान न्यायाधीश मनोज शर्मा विरुद्धको रिट दर्ता गर्न आदेश गरिन्। मल्लले सोमबार 1 बजेसम्म रिट दर्ता गर्दै मंगलबारका लागि पेशी चढाउन निर्देशनात्मक आदेश दिएपछि सर्वोच्चमा रोचक भागाभाग चलेको हो। उसो त मल्लले प्रस्तावित प्रधान न्यायाधीश शर्माकै निर्देशनमा रिट दर्ता नगरिएको समेत खुलाएकी छन्। यसले न्यायपालिका भित्र आउने रिट र मुद्दा कसरी अगाडि बढ्छन् भन्ने कुरा समेत प्रष्ट भएको छ। कायम मुकायम प्रधान न्यायाधीशको निर्देशनपछि समेत रिट दर्ता गर्नुपर्ने मुख्य रजिस्ट्रार विमल गौतम र रजिस्ट्रार मानबहादुर कार्की सुटक्क भागेका छन्। तत्कालीन राजाको शासनकालमा शाही आयोग खारेज गर्ने फैसला गरेको सर्वोच्च प्रशासनमा देखिएको शक्तिको खेलले अबको न्यायपालिका कसरी अघि बढ्ला, के न्यायपालिका न्याय सम्पादनमा सन्तुलित बन्न सक्ला, यस्ता कैयौं प्रश्नहरू देखिन्छन्। कर्तव्य पालना नगर्ने कर्मचारी प्रशासनमाथि सरकारले कसरी कारवाही अघि बढाउला, सर्वोच्चले के कदम चाल्न सक्छ, यस्ता सवालमा चासो बढ्न थालेको छ। बारको आपत्ति। सर्वोच्च प्रशासनले रिट दरपिट गर्ने प्रशासनको निर्णय विरुद्ध परेको उजुरी किन अघि बढेन भन्दै बार नेतृत्वले कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ललाई भेटेर ध्यानाकर्षण गरायो। त्यसपछि मल्लले दर्ता गर्न निर्देशनात्मक आदेश जारी गरिन्, तर प्रशासनले दर्ता गर्नुको सट्टा कर्मचारीहरू नै भागे। पदीय दायित्वबाट पन्छिन खोजेका कर्मचारीले न्यायाधीशको आदेश नै पालना नगरेपछि नेपाल बारले साइकालमा समेत नहुने घटना भएको भन्दै आश्चर्य प्रकट गरेको छ। बारले सर्वोच्च प्रशासन र न्यायपालिकाले देखाएको व्यवहारको विरोध गर्ने र सशक्त प्रतिवाद गर्ने भनेको छ।
कि अहिले जुन कायम प्रधान न्यायाधीशले जुन चाहिँ यो न्यायिक विचलनको अवस्था हो त्यसलाई चाहिँ रोक्नका लागि उहाँले चाहिँ कर्मचारी प्रशासनलाई लिखित आदेश दिनुभएको छ। किनभने हेर्नुहोस्, दरपिट उपरको निवेदन पनि दर्ता नहुने नेपालको जुडिसियल हिस्ट्रीमा यस्तो भएको छैन, एक हप्ता भइसक्यो। त्यस कारण त्यो चाहिँ तर अब त्यसको पनि कारण नहुनु, 1 बजे भनेको अहिलेसम्म चाहिँ त्यो दर्ता हुन सकेको छैन। त्यो किन कारणले किन दर्ता भएको छैन त्यसको कुनै कारण दिँदैन। अहिलेसम्म मेरो निवेदन किन दर्ता, दरपिट उपरको निवेदन किन दर्ता भएन त्यसको पनि कुनै लिखित कुनै कारण दिएको छैन। त्यस कारण के छ भने जुडिसियल इन्स्टिट्युसन एउटा चाहिँ अपारदर्शितामा बस्न सक्दैन। यो चाहिँ के छ भने यो चाहिँ कर्मचारी प्रशासन पनि चाहिँ त्यसको पनि एकाउन्टेबिलिटी हुन्छ। उसले चाहिँ के छ भने यसरी भागेर बस्न मिल्दैन।
उसो त प्रतिनिधि सभामा न्यायाधीश विरुद्ध गरिएको टिप्पणी पनि असंवैधानिक रहेको र यसले शक्ति पृथकीकरणको सिद्धान्तमै प्रहार गर्ने भन्दै बारले आपत्ति जनाएको हो। शर्माको अनुमोदन बुधबार।
प्रधान न्यायाधीश सिफारिस भएका मनोज शर्मालाई संसदीय सुनवाई समितिले बुधबार नै अनुमोदन गर्ने तयारी तीव्र पारेको छ। शर्मा विरुद्ध आह्वान गरिएको उजुरी सोमबार समय सकिएको छ। उजुरीको समय सकिएसँगै मंगलबार समितिका सदस्यलाई उजुरीबारे जानकारी दिने र बुधबार उजुरीमाथिका प्रश्नसहित अनुमोदन गर्ने तयारी गरिएको बताइन्छ। समितिमा राजसभाको बहुमत रहेकाले शर्मा प्रधान न्यायाधीशमा अनुमोदन हुने देखिन्छ। समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिबाट नियुक्त हुने र शपथ लिएपछि कार्य सम्पादनका लागि अग्रसर हुने अवस्था बन्छ। छिटो छिटो अनुमोदन गर्दै सर्वोच्चमा परेका रिट निष्प्रभावी पार्ने रणनीति अख्तियार गरेकै कारण सोमबार सर्वोच्च प्रशासनमा अनौठो दृश्य देखिएको कतिपयले शंका गरेका छन्। संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशलाई अस्वीकृत गरेको एउटा घटना बाहेक छैन। तत्कालीन न्यायाधीश गोपाल प्रसाद पराजुलीलाई भने संसदीय सुनवाई समितिको 2/3 बहुमतले अस्वीकृत गरेको थियो। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सरकारले अघि बढाएको संविधान संशोधन बहस राजनीतिक स्टन्ट बन्न नहुने भन्दै नेपाली कांग्रेसका सभापति गगन थापाले चेतावनी दिएका छन्। त्यसैगरी विभिन्न दलका नेताहरूले संशोधन प्रक्रिया सहमतिमूलक, संवेदनशील र सर्वसहभागितामूलक हुनुपर्नेमा जोड दिएका छन्। कार्यदल संयोजक असीम शाहको भूमिकामाथि समेत नैतिक प्रश्न उठेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाह बालेनका राजनैतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा संविधान संशोधनका लागि बहस पत्र तयार गर्न गठित कार्यदलले चरणबद्ध रूपमा विभिन्न समूह र विज्ञहरूसँग छलफल गरिरहेको छ। संविधानमा मूलत शासकीय स्वरूप, निर्वाचन प्रणाली, राज्यको संघीय संरचना, न्यायपालिकाको पुनर्संरचना, संवैधानिक निकायहरूको संख्या र समावेशिता जस्ता विषयमा संशोधनका लागि कार्यदलले सुझाव संकलन गरिरहेको छ। यद्यपि प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका सभापति गगन थापाले सरकार संविधान संशोधनको विषयमा राजनीतिक स्टन्ट गर्न लागि परेको भन्दै त्यसो नगर्न चेतावनी दिएका छन्। कार्यदलले हालसम्म विपक्षी दल र संसदमा उपस्थित दलहरूसँग यसबारे छलफल गरेको छैन। तर कंग्रेस, नेकपा लगायत दलहरूले संविधान संशोधनका लागि सुझाव पेश गर्न अलग्गै कार्यदल बनाएका छन्। कंग्रेस सभापति थापाले आइतबार एक कार्यक्रममा बोल्दै संविधान संशोधन आवश्यक भए पनि त्यसलाई लहरको भरमा लोकप्रियता कमाउने माध्यमका रूपमा अघि नबढाउन सरकारलाई चेतावनी दिएका हुन्। उनले संविधान प्रत्येक 10 वर्षमा पुनरावलोकन गर्नुपर्ने व्यवस्था रहेको भन्दै संविधान संशोधन प्रक्रिया अत्यन्त संवेदनशील र जिम्मेवार ढंगले अघि बढाउनु पर्नेमा जोड दिए। संविधान संशोधनलाई सहमति मार्फत अघि बढाउनु पर्नेमा जोड दिँदै राष्ट्रिय सभा र प्रतिनिधि सभाको प्रतिनिधित्व रहने गरी संसदभित्रैबाट सर्वदलीय संयन्त्र गठन गर्न प्रस्ताव समेत गरे।
अनि मैले यस्तो यस्तो गर्न खोजेको थिएँ, फलान फलानले मलाई गर्न दिएन भन्ने सोच राखेर संविधान संशोधनको बहस गरिएको हो कि भनेको जस्तो लागिरहेको छ। यस्तो कुराहरू यसो सुन्दा पो रमाइलो हुन्छ, तर कङ्ग्रेस यसमा ठिक कुरा आएको छ, ठिक भन्नुभएको छ। हामी यसमा बग्ने कुरा छैन, कसले गाली गर्छ हामीलाई, कसले के भन्छ भनेर। हामी नेपाली काङ्ग्रेस, हामी ठिकको पक्षमा उभिने हो, सत्यको पक्षमा उभिने हो। उभिने कोसिस गर्दाखेरि त्यहाँ कहिले समर्थन गुम्ला, कहिले बढ्ला।
थापाले नागरिकको आत्मसम्मान र मौलिक अधिकारको सन्दर्भमा कसैसँग कुनै सम्झौता नगर्ने स्पष्ट पारेका छन्। संविधानले प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार दिएको स्मरण गराउँदै नागरिक अधिकारको सवालमा कंग्रेस सधैँ स्पष्ट रूपमा उभिने बताए। सरकारले नागरिक अधिकारलाई कुण्ठित गरेर सुकुम्बासी बस्तीमा डोजर चलाएको भन्दै सुशासनका नाममा नागरिक अधिकारलाई कमजोर पार्ने अभ्यास स्वीकार्य नहुने चेतावनी समेत दिए। सरकार पनि संवैधानिक सीमाभन्दा माथि जान नसक्ने उनको भनाइ छ।
हामीले संविधान लेख्दै गर्दाखेरि एक नम्बरमा के लेखेका छौँ? मौलिक हकमा एक नम्बरमा के लेखेका छौँ? आत्मसम्मानपूर्वक बाँच्न पाउने। त्यो मेरो मतदाता हो कि मलाई थाहा छैन, मलाई मतलब पनि छैन, नेपाली कङ्ग्रेसलाई मतलब हुनु पनि हुन्न र कहिले उहाँले काङ्ग्रेसलाई मत नहाल्न पनि पाउनुहुन्छ। तर नागरिकको डिग्निटीको कुराको सन्दर्भमा पार्टी ठिक ठाउँ उभिनु पर्ला कि नपर्ला त?
यसअघि एमालेका बौद्धिक नेता प्रदीप गेवालीले संविधान संशोधनको नाममा गणतन्त्र र लोकतन्त्रका आधारभूत स्तम्भहरूलाई कमजोर पार्न नहुने भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। प्रतिनिधि सभाको वर्तमान अङ्कगणितले संविधान निर्माण गर्ने मुख्य दलहरूको सामर्थ्य कमजोर भएको भन्दै नयाँ दलको सरकार अधिनायकवादतर्फ उन्मुख हुन लागेको आशंका व्यक्त गरे। उनले मौलिक हक, ट्रेड युनियन अधिकार र प्रेस स्वतन्त्रता कुण्ठित गर्ने प्रयास भइरहेको भन्दै राज्यका अङ्गहरू विशेष गरी न्यायपालिकामाथि राजनीतिक नियन्त्रण बढेकोमा समेत चिन्ता व्यक्त गरे। आफूहरू संशोधनको विरुद्धमा नरहेको तर सत्तारूढ दलले संविधानका आधारभूत पिल्लरहरू गणतन्त्र, लोकतन्त्र, सामाजिक न्याय र समावेशिताका बारेमा आफ्नो स्पष्ट दृष्टिकोण सार्वजनिक गर्नुपर्ने उनको माग छ।
नेपाली जनतामा निहित सार्वभौम सत्ता, नेपालको सार्वभौम सत्ता, राष्ट्रियता र राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता यी अपरिवर्तनीय हुन् कुनै पनि अर्थमा।
तर अरू केही कुराहरू पनि छन् कि यो संविधान लामो बलिदानपछि निर्माण भएको हो। त्यसो हुँदा गणतन्त्र, लोकतन्त्र, सामाजिक न्याय, सामाजिक सुरक्षा, समावेशिता।
संविधान संशोधन शासक वर्गको स्वार्थ अनुकूल हुन थालेको नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहको टिप्पणी छ। अघिल्लो शनिबार आयोजित संविधान संशोधन बहस कार्यक्रममा बोल्दै उनले संविधान संशोधन राष्ट्रिय आवश्यकता भन्दा पनि शासक वर्गको निहित स्वार्थ र सत्ता टिकाइराख्ने दाउपेचबाट प्रेरित रहेको आरोप लगाएका थिए।
संविधानमा हुन थालेको संविधान संशोधनबारे जुन बहस हुन थालिरहेको छ त्यसबारे आफ्ना विचारहरू तपाईँका अगाडि प्रकट गर्न गइरहेका छौँ। यो अत्यन्त गम्भीर प्रश्न हो। यसको राष्ट्रिय आवश्यकता अनुसार संविधानहरूको निर्माण वा संशोधन गर्नुपर्ने आवश्यकता हुन्छ।
राष्ट्रिय जनमोर्चाले सरकारद्वारा गठित संविधान संशोधन बहसपत्र निर्माण कार्यदलका संयोजक असीम शाहको कानुनी तथा संवैधानिक योग्यता र नैतिक चरित्रमाथि नै गम्भीर प्रश्न उठाएको छ। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राजा आऊ देश बचाऊ अभियानमा संलग्न व्यक्तिलाई यस्तो संवेदनशील कार्यदलको नेतृत्व सुम्पिनु विवादास्पद भएको बताए। संविधान संशोधन प्रक्रिया व्यापक, प्रजातान्त्रिक र सर्वसहभागितामूलक हुनुपर्नेमा जोड दिँदै विज्ञहरूको टोली गठन, राजनैतिक सहमति र जनस्तरमा बृहत छलफल गराएर मात्र संसद मार्फत संशोधन प्रक्रियालाई अगाडि बढाउनु पर्ने केसीको माग छ। न्युज 24 टेलिभिजनका लागि राजेन्द्र तार्किणीको रिपोर्ट।
नेकपा एमाले भित्रको आन्तरिक शक्ति सङ्घर्ष सुल्झाउन केपी ओलीले नयाँ अध्यायको सुरुवात गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता होल्ड गर्ने निर्णय गरेको एमाले नेतृत्वमाथिको दबाव र तनावका बीच भण्डारीलाई सदस्यता दिने निर्णय गरेको छ। के यस्तो निर्णयले एमाले भित्रको शक्ति सङ्घर्ष सेलाउला? एक रिपोर्ट। लामो समयपछि बसेको एमाले सचिवालय बैठकले होल्डमा राख्ने भन्दै रोकेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गरिदिने निर्णय गरेको छ।
आज भएको निर्णय एउटै के हो भने महत्त्वपूर्ण निर्णय पूर्व राष्ट्रपतिको सदस्यता दिने निर्णय भएको छ र अब बैठक 8 गते 11:30 बजे सुरुवात हुन्छ, निरन्तरतामा जान्छ।
एमाले यसरी भण्डारीको सदस्यता नवीकरण गर्ने निर्णय गरेपछि यसबारे उठेका प्रश्नलाई पनि स्वाभाविक भनेको छ। जिम्मेवारी भने पार्टीले निर्णय गर्ने जनाइएको छ।
उहाँ सदस्यता खुलेपछि नेतृत्व भन्ने कुरो त भोलिको प्रश्न हो, उहाँ कहाँ बस्ने कता गर्ने पार्टीले चाहिँ भोलि निर्णय गर्ला।
एमाले बैठकमा केपी ओलीले पनि सम्बोधन गरेको बताइएको छ भने ओलीले लामो भूमिका बाँधेर आफूमाथि उठेका प्रश्नबारे समेत जवाफ दिएको बताइन्छ। अर्को बैठक अब जेठ 8 गते बस्ने गरी सकिएको उपमहासचिव लेखराज भट्टले जनाए। एमाले सचिवालय बैठकमा नेतृत्वको सवालमा पनि प्रश्न उठेका थिए। चुनावको समीक्षादेखि जनताले उठाएका प्रश्न भन्दै नेताहरूले प्रश्न उठाए पनि ओलीले यसको जवाफ समयक्रमसँगै दिने बताएको बताइन्छ। तर एमाले सचिवालय बैठकले विभिन्न 11 एजेन्डामा छलफल हुने भनेको छ, जसमा छन् नेताहरूको वरीयता क्रम निर्धारण, सरकारको कामको समीक्षा, सदस्यता नवीकरण तथा विस्तार, पार्टी पदाधिकारी तथा सदस्यको कार्यविभाजन, संविधान संशोधन कार्यदल गठन, संगठन विभाग विस्तार, निर्वाचनको समीक्षा प्रतिवेदन कार्यदल, पार्टी केन्द्रीय कार्यालय भवन निर्माण, नीति अध्ययन तथा अनुसन्धान प्रतिष्ठानको निर्देशक समिति गठन। के गर्लान् ओली? एमाले केन्द्रीय समितिमा स्पष्ट बहुमतमा रहेका केपी ओली सचिवालयमा भने अल्पमतमा परेको दावी गर्ने गरिन्छ। महासचिव शङ्कर पोखरेलदेखि उपाध्यक्ष विष्णु पौडेलसम्मले ओलीको नेतृत्वमा जान नसकिने जिकिर गरिरहेका छन्। तर ओलीले आफू एक्लैलाई असान्दर्भिक ठान्ने प्रवृत्ति विरुद्ध विद्यादेवी भण्डारीको सदस्यता खुलाएर च्यालेन्ज पेश गरेका छन्। ओलीले सचिवालय बैठकमा आफू असान्दर्भिक हो भन्ने निष्कर्ष निकाल्ने हो भने चुनावी परिणामको जिम्मेवारी सिंगो पदाधिकारी निर्वाचन हार्ने सबैले लिनुपर्ने भनेका छन्। यस्तो स्थितिमा ताप्लेजुङबाट निर्वाचित क्षितिज थेबे वा अन्य यस्तै जागरुक युवालाई अघि सार्नुपर्ने हुन सक्ने चेतावनी नै दिएको बताइन्छ। यसपछि नेताहरू केही हच्किएका छन्, तर उनीहरूले ओलीको उपादेयता सकिएको सन्देश दिनलाई गरेका प्रयासबारे ओलीले आफ्नो सचिवालयमा निरूपाललाई ल्याएर समेत झड्का दिन खोजेको एमाले नेताहरूले जनाएका छन्। एमाले सचिवालयको 8 गते बस्ने बैठकमा थप शक्तिशाली सन्देशसहित ओली पेश हुने तयारी अघि बढेको बताइन्छ। जसकारण ओलीले शङ्कर वा विष्णुको सट्टा विद्यालय अघि सार्न सक्ने सम्भावना समेत देखिएको बताइन्छ। विद्यालय अघि सार्दा नेकपा निर्माणको जग समेत बन्ने केही नेताहरूले दावी गर्ने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। रूपन्देहीको बुटवलमा सम्पन्न भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको राष्ट्रिय भेलाले अधिकार प्राप्तिका लागि नयाँ नेतृत्व र सङ्घर्षका कार्यक्रम घोषणा गरेको छ। भेलाले खगेन्द्र पौडेलको संयोजकत्वमा 75 सदस्यीय केन्द्रीय समिति गठन गर्दै सरकारलाई बुझाउने 12 बुँदे मागसहित कार्यपत्र पारित गरेको छ। एक रिपोर्ट।
भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको बुटवलमा सम्पन्न राष्ट्रिय भेलाले नेपाल भूमिहीन सुकुम्बासी तथा बसोबासी संरक्षण केन्द्रीय समिति गठन गरेको छ। समितिमा 75 सदस्य छन्। भेलाले 12 बुँदे मागसहित कार्यपत्र पारित गर्दै सरकारलाई बुझाउने र सङ्घर्षका कार्यक्रम अघि बढाउने निर्णय गरेको छ। आन्दोलनका कार्यक्रम समेत घोषणा गरिएको छ।
राज्यले के भन्छ थाहा छ? सुकुम्बासीको परिचय राज्यले के भन्छ भन्दा 3 पुस्तासम्म जग्गा नहुने भन्छ। बा बाजे आफ्नो नाममा जग्गै नहुने सुकुम्बासी भन्छ। अनि राज्यले बनाएको सुकुम्बासीलाई चाहिँ के भन्ने? राज्यले बनाएको सुकुम्बासीलाई के भन्ने? ब्याङ्कले नियमी गरेर बनाएको सुकुम्बासीलाई के भन्ने? दृष्टि बन्द भएर सुकुम्बासी भएकोलाई के भन्ने? तपाईँको छिन्न पास गरेर सुकुम्बासीलाई के भन्ने? भन्दाखेरि यदि हामीहरूलाई भूमिहीन अव्यवस्थित सुकुम्बासीलाई हुकुमबासी देखिन्छ भनेपछि सबैभन्दा यो सुकुम्बासी बनाउने अपराधी को हो भने यो सरकार हो, यो राज्य हो।
भेलाले भूमि ऐन अनुसार नाप नक्सा सम्पन्न क्षेत्रको बाँकी प्रशासनिक तथा कानुनी प्रक्रिया तत्काल पूरा गरी शीघ्र लाल पूर्जा वितरण गर्न माग गरेको छ। भूमिहीन दलित सुकुम्बासीलाई आवास तथा कृषि प्रयोजनका लागि जग्गाको लाल पूर्जा पूर्ण निशुल्क उपलब्ध गराउन आग्रह गरिएको छ। अव्यवस्थित बसोबासीलाई तोकिएको अधिकतम क्षेत्रफलभित्र आवास र कृषि प्रयोजनका लागि न्यून शुल्कमा जग्गा धनी पूर्जा दिन तथा संविधानको धारा 37 को आवास अधिकार कार्यान्वयन गर्न र बाँकी जग्गाको नापी गरी पूर्जा वितरण गर्न माग गरिएको छ।
बालेन सरकारलाई हाम्रो प्रश्न छ, यदि हाम्रो श्रम, हाम्रो मत र हामी जनता यदि अवैध हो भने हाम्रो मत दिएको मत पनि अवैध हो, त्यसैले तिमी पनि अवैध हो बालेन सरकार। तिमीलाई एक समय पनि, एक मिनेट पनि बस्ने अधिकार छैन। हामीले के अपराध गरेका छौँ?
भेलाले जेठ 8 गते काठमाडौँमा पत्रकार सम्मेलन, जेठ 11 गते प्रधानमन्त्री, मन्त्री र शीर्ष नेताहरूलाई ज्ञापन पत्र बुझाउने तथा जेठ 14 गते राजनैतिक दलका प्रमुख, भूमि विज्ञ र बौद्धिक वर्गसहित सडक अन्तर्क्रिया गर्ने निर्णय समेत गरेको छ। साथै संसद, दल र मानव अधिकार आयोगसँग संवाद, सिंहदरबार केन्द्रित मार्च, धरना, प्रदर्शन, खबरदारी सभा तथा टेन्ट आन्दोलन सहित सशक्त आन्दोलन सञ्चालन गर्ने घोषणा पनि गरिएको छ।
त्यो कुर्सीमा पुग्नुभयो, त्यही नेपालको संविधानको धारा धारामा लेखिएका हरेक नेपाली नागरिकको मौलिक हक र अधिकारको बारेमा चाहिँ देख्नको लागि, लेख्नको लागि त्यो कालो चस्माले ढेकेछ। त्यसैले बालेन सरकारलाई भन्दछु, नेपालको संविधानको धारा 16मा यो नेपाली नागरिकले सम्मानपूर्वक बाँच्न पाउने अधिकार छ। तपाईँले देख्नु भएन त्यो संविधानको धारालाई।
अभियानले अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाहरू र संयुक्त राष्ट्रसङ्घीय आवास अधिकार निकायमा सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको अधिकार हननबारे ध्यानाकर्षण गराउने निर्णय गरेको छ। आइतबार बुटवलमा उचित व्यवस्था बिना बसोबास हटाउन नहुने भन्दै देशभरका सुकुम्बासीले प्रदर्शन गरेका थिए। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।
राज्यका हरेक संयन्त्र, चाहे त्यो कर्मचारी सरुवा होस् वा नीति निर्माण, सबैतिर आफ्नो अदृश्य जालो फैलाएका शक्तिशाली बिचौलिया दीपक भट्ट 1.5 महिनादेखि कानुनी कटघरामा छन्। विगतमा राजनीतिक शक्तिको ओत लागेर जोगिँदै आएका भट्टमाथि दुई शक्तिशाली निकाय प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले घेरा कसिलो बनाएको छ। भट्टमाथि अहिले सीआईबीले थप 3वटा गम्भीर कसुरमा अनुसन्धान थालेको छ। एक रिपोर्ट।
सरकार कसको नेतृत्वमा बनाउनेदेखि कानुन कस्तो बनाउने र कुन कर्मचारीलाई कहाँ सरुवा गर्ने सम्मका राज्यका महत्त्वपूर्ण मामिलामै प्रत्यक्ष प्रभाव पार्न सक्ने बिचौलियाका साम्राज्य थिए दीपक भट्ट। नेता, कर्मचारी र सुरक्षा निकायका उच्च पदस्थलाई ससाना प्रलोभन र व्यवस्थापन गरिदिएर उनी अकुत लाभ लिने गरेका थिए। बिचौलिया साम्राज्य खडा गरेर उनले अर्बौंको सम्पत्ति जोडे, देशदेखि विदेशसम्म। अहिले उनी झण्डै 1.5 महिनादेखि कानुनी कठघरामा छन्। विगतमा राजनीतिक शक्तिको आडमा अनुसन्धानबाट जोगिँदै आएका बिचौलिया भट्ट यति बेला राज्यका दुई शक्तिशाली निकायको निशानामा छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले हिरासतमा राखेर अनुसन्धान गरिरहेकै बेला सीआईबीले भट्ट विरुद्ध बिमा, धितोपत्र र ब्याङ्किङ कसुरमा छुट्टै छानबिन अघि बढाएको छ।
विशेष गरेर सीआईबीले चाहिँ योसँग सम्बन्धित विषयहरूमा चाहिँ विभिन्न व्यक्तिहरूलाई अनुसन्धान गरिराखेको छ। एउटा चाहिँ यहाँले भन्नुभयो जस्तो धितोपत्र ऐन अन्तर्गतको कसुरहरूमा अनुसन्धान भइराखेको छ भने अर्को चाहिँ ब्याङ्किङ कसुरमा पनि अनुसन्धान भइराखेको छ। सँगसँगै बिमा ऐन अन्तर्गत रहेर पनि अहिले चाहिँ मूलत यो तीनवटा ऐन अन्तर्गतको कसुरहरूमा अनुसन्धान भइरहेको अवस्था छ।
भट्टसँगै शङ्कर ग्रुपका व्यवसायी सुलभ अग्रवाल पनि हिरासत छन्। अग्रवाललाई पनि यिनै कसुरमा छानबिन सुरु गरेको छ। भट्ट विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान टुङ्गाएर सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाउने तयारी गरिरहेका बेला सीआईबीले पनि भट्ट विरुद्ध अनुसन्धान अघि बढाएको हो। चैत 20 गते पक्राउ परेका भट्ट अहिले ललितपुर प्रहरी परिसरको हिरासतमा छन्। सम्पत्ति शुद्धिकरण विभागले भट्ट विरुद्ध केही दिनमै झण्डै आधा दर्जन कसुरमा मुद्दा लैजाने तयारी गरेको छ। बीमा ऐन तथा धितोपत्र ऐन अन्तर्गत कसुर, ब्याङ्किङ कसुर, कर छलीदेखि सार्वजनिक सम्पत्तिको दुरुपयोग अभियोगमा भ्रष्टाचार मुद्दा चलाउने तयारी रहेको छ। भट्टमाथि सीआईबीको अनुसन्धान कहाँ पुग्यो? भट्टले हिमालय री र उसको सहायक कम्पनीबाट लिएको करिब 2 अर्ब 95 करोड रुपैयाँ, जगदम्बा स्टिल्सको 45 करोड, हिमालय लाइफ इन्सुरेन्स र उसको सहायक कम्पनी हिमालय लार्ज क्याप र नेपाल माइक्रो लाइफ इन्सुरेन्स लगायतका कम्पनीको ठूलो रकम व्यक्तिगत खाता हुँदै नेपाल री इन्सुरेन्सको सेयर खरिद गरेको पाइएपछि भट्टमाथि अनुसन्धान भइरहेको हो। भट्टसँगै शङ्कर ग्रुपका व्यवसायी सुलभ अग्रवाललाई पनि हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। ती कसुरमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका अन्य व्यक्तिमाथि पनि छानबिन भइरहेको छ।
दुई तीनजनाबाट स्टार्ट भएको अवस्था हो भने यो चाहिँ अनुसन्धानको क्रममा थप एभिडेन्सहरू जसको विरुद्ध प्राप्त हुन्छ त्यो अनुसार प्रतिवादीहरू थपिन्छन् नै।
बीमा ऐन अनुसार कारबाही गर्न बीमा प्राधिकरणले नै सीआईबीलाई पत्रचार गरिसकेको छ। भट्टले बीमा ऐनको खिलाफ हुने गरी हिमालय रिइन्सुरेन्सको रकम आफ्नो र आफन्तको खातामा ट्रान्सफर गरेका थिए। त्यस्तै नेपाल पुनर्बिमा कम्पनीको मूल्य कृत्रिम रूपमा बढाउने भूमिका खेलेको प्राधिकरणको छानबिनले देखाइसकेको छ, जसमा धितो पत्र सम्बन्धी कसुर अनुसार छानबिन अघि बढेको छ। प्राधिकरणको जाँचबुझ प्रतिवेदन अनुसार नेपाल रिको सेयर अग्रिम रकम नलिई किनबेच गर्न दिएको थियो। धितोपत्र कारोबार सञ्चालन विनियमावली 2075 को विनियम 8 बमोजिम अग्रिम रकम कम्तीमा 25% प्राप्त नगरी कारोबार गर्न नहुने उल्लेख छ। धितोपत्र कारोबार रापसाप तथा फर्स्योट विनियमावली 2069 को विनियम 13 बमोजिम कारोबार भएको दिनबाहेक दुई कार्यदिनमा रापसाप तथा फर्च्योट गरे पनि धितोपत्र सोही विनियमावलीको विनियम 16 र 17 बमोजिम खरिदकर्ता ग्राहकबाट रकम लिने र बिक्रीकर्ता ग्राहकलाई रकम दिने कार्य गरेको नदेखिएको भन्दै धितोपत्र सम्बन्धी कसुरमा कारबाहीको सिफारिस भएको हो। यसमा व्यवसायी शेखर गोल्छाको पनि मिलेमतो देखिएको भन्दै सीआईबीले उनलाई पक्राउ गरेको थियो। गोल्छा भने हाजिरी जवानीमा छुटिसकेका छन्। यद्यपि गोल्छाको बारेमा पनि सीआईबीले छानबिन अघि बढाएको छ।
सम्बन्धित अभियुक्तहरूलाई चाहिँ बयान लिने, सोधपुछ गर्ने अथवा थप अनुसन्धान गर्ने कामहरू चाहिँ प्यारलली सँगसँगै गइराखेको अवस्था हो।
नेपाल रिको सेयर मूल्य बढाउन दीपक भट्ट र उनको समूहले नेपाल स्टक एक्सचेन्जको प्रणालीलाई नै झुक्काएको समेत अभियोग छ। भट्टले भिरकुटी स्टक ब्रोकिङ र गोल्छा समेतको मिलेमतोमा नेपाल रिको सेयर मूल्य बढाउने प्रपञ्च रचेको प्रतिवेदनमा उल्लेख छ। यसरी सेयर खरिद बिक्रीका लागि रकम लेनदेन नगर्ने कार्यबाट बजारमा नेपाल रिको सेयर मूल्यमा कृत्रिम माग सिर्जना गरिएको जाँचबुझको प्रतिवेदनमा उल्लेख छ। नेपाल रिको मूल्य साउन 5 को दिउँसो 12:56 बजे 1461 रुपैयाँबाट 10 भदौको दिउँसो 3:59 बजेसम्ममा 1686 रुपैयाँ 10 पैसासम्म पुर्याएको देखिन्छ। यसबाट लगानीकर्ता तथा दोस्रो बजार प्रणालीलाई झुकाई नेपाल रिको सेयरको मूल्य बढाउने प्रपञ्च रचिएको ठहर छ। भट्टले जगदम्बा स्टिल्सले हिमालय ब्याङ्कबाट लिएको कर्जा दुरुपयोग गरेका थिए। सो कम्पनीका नाममा 1 अर्ब 26 करोड बराबरको ऋण स्वीकृति गरिएको थियो। त्यसमध्ये 38 करोड 81 लाख जगदम्बा स्टिल्सको व्यावसायिक चल्ती खाताबाट कम्पनीका अध्यक्ष शङ्कर लाल अग्रवालले भट्टलाई रकमान्तर गरेर ब्याङ्किङ कसुर गरेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको छानबिनबाट पनि प्रष्ट भएको छ। शङ्करलाललाई सम्पत्ति शुद्धिकरणले बयान लिई हाजिरी जवानीमा राखेको छ। एक वर्ष अघि नै उनले ब्याङ्कको रकम अपचलन गरेको खुलिसकेको थियो। विगतमा सत्ताको दबावले अनुसन्धान रोकिँदै आएकोमा अहिले राज्यका दुईवटा निकायले अनुसन्धान अघि बढाएका छन्। तर यसपटक पनि सम्पत्ति शुद्धिकरणको मुद्दा अस्वाभाविक रूपमा लम्बिएको छ। पक्राउ गरेकै बेला भट्टमाथिको अनुसन्धान अन्तिम चरणमा पुगिसकेको थियो, तर 1.5 महिना हुँदा पनि मुद्दा दायर हुन सकेको छैन। भट्टले अझै पनि आफूमाथिको अभियोग कमजोर बनाउन चलखेल जारी राखेको बताइन्छ।
नेपालमा चिकित्सक बन्ने लक्ष्य राख्ने विद्यार्थीका लागि एसईई पछि नै शैक्षिक बाटो तय हुन्छ। चिकित्सा शिक्षा अध्ययन गर्न विज्ञान संकायमा बायोलोजी, फिजिक्स र केमिस्ट्री अनिवार्य मानिन्छ। कक्षा 12 को अध्ययन सकाएपछि प्रवेश परीक्षा पास गरेपछि मात्रै मेडिकल कलेजमा अध्ययन अवसर मिल्ने भएकाले राम्रो जीपीए, मेहनत र अनुशासन आवश्यक पर्छ। एक रिपोर्ट।
कार्यक्रम आफ्टर एसईई मात्र न्युज 24 टेलिभिजनमा।
Manaslu World College Chabahil announces admission open for class 11, Science Management, Humanities and Law. Pinnacle Academy Lagankhel announces admission open for class 11, Science Management, Humanities and Law. Omega Higher Secondary School Kumaripati announces admission open for class 11, Science and Management. Pasupati Multiple Campus Chabahil announces admission open for class 11, Management, Humanities and Education. Jaya Multiple Campus announces admission open for class 11, Science, Management and Humanities. Elite CA, your ultimate CA destination from foundation to final, Baneshwar, Kathmandu. Molis College announces admission open for class 11, Science, Management and Humanities. KMC College, Balkumari, Lalitpur announces admission open for class 11, Science, Management and Law. Certified College of Accountancy, CCA New Baneshwar, accelerate towards your professional career. Reliance International Academy, Chabahil, admission open for grade 11, Science and Management.
नेपालमा अझै पनि धेरै विद्यार्थीको रोजाइ मेडिकल साइन्स अर्थात् चिकित्सा विज्ञान प्रमुख हो। चिकित्सा विज्ञान पढ्नका लागि एसईई पछि नै एक किसिमले बाटो तय हुन्छ। यदि भविष्यमा चिकित्सक बन्ने उद्देश्य छ भने कक्षा 11 र 12 पढ्दादेखि नै के पढ्ने भन्ने निश्चित गर्नुपर्छ। चिकित्सा विज्ञान पढ्नका लागि एसईई पछि विद्यार्थीले विज्ञान संकाय पढ्नुपर्छ। चिकित्सक बन्नका लागि विज्ञान संकायमा पनि विशेष गरी बायोलोजी, फिजिक्स, केमिस्ट्री विषय पढ्नुपर्छ। यसमा अंग्रेजीको ज्ञान पनि महत्त्वपूर्ण हुन्छ। चिकित्सक बन्ने बाटो पनि फरक फरक छन् र यो बाटो +2 सकिएपछि तय हुन्छ। एमबीबीएस पढेर हामी मानिसको उपचार गर्ने चिकित्सक बन्न सक्छौँ। त्यसै गरी बीडीएस पढेर दाँतको, भेटनरी पढेर पशुको र बीएएमएस पढेर आयुर्वेदिक चिकित्सक बन्न सकिन्छ। त्यस्तै यो क्षेत्रमा नर्सिङ, फार्मेसी, पब्लिक हेल्थ लगायतका स्वास्थ्य सम्बन्धी विषय अध्ययन गरेर पनि चिकित्सा क्षेत्रमा जान सकिन्छ। त्यसैले चिकित्सा क्षेत्रमा जान बायोलोजी अर्थात् जीव विज्ञान सबैभन्दा आवश्यक मानिन्छ। +2 सकिएपछि विद्यार्थीले सबै किसिमका डाक्टर बन्नका लागि तोकिएको इन्ट्रान्स परीक्षा दिनुपर्छ। इन्ट्रान्स पास गरेपछि मात्रै मेडिकल कलेजमा अध्ययन गर्ने अवसर पाइन्छ। +2मा विज्ञान पढ्न कस्तो नतिजा आवश्यक पर्छ? नेपालका अधिकांश विद्यालय तथा कलेजहरूले विज्ञान संकायमा भर्ना हुन न्यूनतम जीपीए तोक्ने गरेका छन्। सामान्यतया एसईईमा कम्तीमा जीपीए 2.8 देखि 3.2 आवश्यक पर्छ। गणित, विज्ञान र अंग्रेजी विषयमा राम्रो ग्रेड हुनुपर्छ। केही प्रतिष्ठित कलेजहरूले प्रवेश परीक्षा पनि लिने गरेका छन्। उच्च स्तरीय कलेजहरूमा जीपीए 3.5 वा सोभन्दा माथि भएका विद्यार्थीलाई प्राथमिकता दिने गरिन्छ। नेपालमा सरकारी तथा निजी दुवै क्षेत्रमा विज्ञान अध्ययन गराउने धेरै संस्था छन्। रोजगारीको सम्भावना। नेपालसहित विदेशमा पनि स्वास्थ्य क्षेत्रमा दक्ष जनशक्तिको माग निरन्तर बढिरहेको छ। अस्पताल, मेडिकल कलेज, अनुसन्धान संस्था, औषधि उद्योग, स्वास्थ्य परियोजना तथा अन्तर्राष्ट्रिय संस्थाहरूमा रोजगारीका प्रशस्त अवसर उपलब्ध छन्। चिकित्सा शिक्षा अध्ययनपछि सरकारी तथा निजी दुवै क्षेत्रमा सम्मानजनक रोजगारी पाउन सकिन्छ। मेडिकल साइन्स आकर्षक भए पनि यो अध्ययन लामो, चुनौतीपूर्ण र महँगो हुन्छ, जसका लागि निरन्तर मेहनत, धैर्य र अनुशासन आवश्यक पर्छ। तर सेवा गर्ने अवसर, सम्मानित पेसा, राम्रो आम्दानी र विश्वव्यापी रोजगारीको सम्भावनाका कारण यो क्षेत्र उज्जवल भविष्यका लागि उत्कृष्ट विकल्प बन्न सक्छ। मेहनती, धैर्यशील र सेवाभाव भएका विद्यार्थीका लागि मेडिकल साइन्स उपयुक्त मार्ग हो।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सरकारले समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ता गर्न सुरु गरेको छ। 5 लाख भन्दा कम रकम भएका बचतकर्तालाई साना बचतकर्ताको रूपमा वर्गीकरण गरिएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सोमबार 3वटा सहकारीका 378 जना साना बचतकर्ताको रकम फिर्ता गरेको जनाएको छ। 3 समस्याग्रस्त सहकारी कान्तिपुर, शिवशिखर र पशुपति सहकारीका साना बचतकर्ताको रकम फिर्ता गरिएको हो। सोमबार कान्तिपुर सहकारीका 215, शिवशिखर बहुउद्देश्य सहकारीका 156 र पशुपति सहकारीका 7 जना साना बचतकर्ताको बचत फिर्ता गरिएको समितिले जनाएको छ। समस्याग्रस्त सहकारीका करिब 76,000 बचतकर्ताहरूको करिब 46 अर्ब रुपैयाँ बचत फिर्ता गर्नुपर्ने समितिले जनाएको छ। कुल 76,000 मध्ये 5 लाख भन्दा बढी बचत गर्ने जम्मा 18,000 रहेको समितिले जनाएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अनुसार अहिले समस्याग्रस्त सहकारीका ऋणीहरूले 2 करोडभन्दा बढी ऋण फिर्ता गरेका छन्। ऋण असुली र बचत फिर्ता सँगसँगै अघि बढ्ने समितिले जनाएको छ। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब sports news. ICC men's cricket विश्वकप लिग 2 श्रृङ्खलामा नेपालले स्कटल्यान्डलाई 6 विकेटले पराजित गरेको छ। स्कटल्यान्डले दिएको 195 रनको मध्यम लक्ष्य नेपालले 71 बल बाँकी छँदै 38 ओभर 1 बलमा 4 विकेट गुमाएर भेटाएको हो। नेपालका कप्तान रोहित पौडेलले not out 74 run जोडे। इशान पाण्डेले अर्धशतक पार गर्दै 55 रन बनाए। दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेलेका पाण्डेले पहिलो अर्धशतक पूरा गरेका हुन्। ओपनिङ ब्याटर आसिफ शेख 17 बल खेल्दा 29 रन बनाउँदै रन आउट भए भने कुशल भुर्तेलले 28 बल खेल्दा 27 रन जोडे। बलिङतर्फ स्कटल्यान्डका मार्क वाटले 2 विकेट लिए भने ब्रान्डम म्याकमुलेनले 1 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट र रङ्गशालामा टस जितेर ब्याटिङ गरेको स्कटल्यान्ड 39 ओभर 1 बलमा 194 रनमा अल आउट भएको थियो। स्कटल्यान्डका ब्रान्डम म्याकमुलेनले 73, माइकल इङ्ग्लिसले 51 रन बनाए। नेपालका ललित राजवंशीले 4, सन्दीप लामिछानेले 3 विकेट लिए। यो जितसँगै नेपाल लिग 2 तालिकाको 5औं स्थानमा उक्लिएको छ। नेपालले 27 खेलमा 22 अङ्क जोडेको छ। यस्तै स्कटल्यान्ड 31 खेलमा 38 अङ्कसहित शीर्ष स्थानमा र अमेरिका 26 खेलमा 36 अङ्कसहित दोस्रो स्थानमा छ। किर्तिपुरमा जारी लिग 2 श्रृङ्खलाको पहिलो खेलमा नेपाल स्कटल्यान्डसँग पराजित भएको थियो भने दोस्रो खेलमा अमेरिकालाई हराएको थियो। 8 खेल खेलेको नामिबिया समान 22 अङ्कसहित रन रेटमा पछि पर्दै छैठौं स्थानमा छ। 24 खेलबाट 21 अङ्क जोडेको क्यानाडा सातौं र 24 खेलबाट 14 अङ्क जोडेको युएई अङ्क तालिकाको पुछारमा छ। सोमबारको खेलमा पराजित भए पनि स्कटल्यान्ड 31 खेलबाट 38 अङ्क जोड्दै पहिलो स्थानमा रहेको छ भने अमेरिका 26 खेलबाट 36 अङ्क जोडेर दोस्रो स्थानमा छ। ओमान 28 खेलबाट 31 अङ्क जोड्दै तेस्रो र 24 खेलबाट 28 अङ्क जोड्दै नेदरल्यान्ड्स चौथो स्थानमा छ। अब नेपाली सिरिजको अन्तिम खेल शुक्रबार अमेरिकासँग खेल्नेछ। यसैबीच सोमबारको खेलमा नेपाली लेग स्पिनर सन्दीप लामिछानेले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा विश्व कीर्तिमान बनाएका छन्। यसअघि मिचेल स्टार्कको कीर्तिमान तोड्दै सन्दीपले ओडिआई क्रिकेटमा सबैभन्दा छिटो 73 म्याचमा 150 विकेट लिन सफल भएका हुन्। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संवैधानिक प्रावधान मिच्दै राजसभा सांसदले संसदमा प्रश्न उठाएपछि चौतर्फी आलोचना। प्रस्तावित प्रधान न्यायाधीश शर्मा प्रकरण पेचिलो, बारदेखि कानूनका जानकारको कडा विरोध।
एउटा स्टेटमेन्ट दिनुभएको छ, त्यो स्टेटमेन्ट हो। राजनीति नै गर्न खोज्नु भएको न्यायमूर्तिहरूले हो भने कोर्ट खोलेर आउनु।
संविधान संशोधन गर्न भन्दै सरकारले देखाएको सक्रियतामा दलहरूले उठाए शङ्का मिश्रित प्रश्न। राजनीतिक स्टन्ट नगर्न कंग्रेस सभापति गगन थापाको चेतावनी।
मैले यस्तो यस्तो गर्न खोजेको थिएँ, फलान फलानले मलाई गर्न दिएन भन्ने सोच राखेर संविधान संशोधनको बहस गरिएको हो कि?
शक्ति सङ्घर्षका बीच बसेको एमाले सचिवालय बैठकमा केपी ओलीको रणनीतिक मुभ, पूर्व राष्ट्रपति भण्डारीलाई सदस्यता दिने निर्णय, नेतृत्व विरुद्धको घेराबन्दीमा रोचक मोड।
र अब बैठक 8 गते 11:30 बजे सुरुवात हुन्छ, निरन्तरता।
सरकारले सुकुम्बासी बस्तीमा डोजर लगाएपछि देशभरका भूमिहीन र व्यवस्थित बसोबासी आन्दोलित। सरकारलाई 12 बुँदे मागपत्र बुझाइँदै सशक्त आन्दोलनको घोषणा।
सुकुम्बासीको परिचय राज्यले के भन्छ भन्दा 3 पुस्तासम्म जग्गा नहुने भन्छ। बा बाजे आफ्नो नाममा जग्गै नहुने सुकुम्बासी।
र आइसिसी विश्वकप लिग टूमा स्कटल्यान्ड विरुद्ध 6 विकेटको जित निकाल्दै नेपाल पाँचौं स्थानमा। आगामी खेल जित्नै पर्ने दबाव कायमै। सन्दीपले बनाए ऐतिहासिक विश्व कीर्तिमान। न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।